Welcome to new day new vlog. आज डे 2 हो। आज डे 2 चाहिँ म ट्याक्क उठेर अनि नुहाइधुवाइ गरेँ, खानासाना खाएर म ट्याक्क बसिरहेको छु यत्तिकै। अब केही गर्न होइन, यत्तिकै बसिरहेको छु, त्यही हो। अहिले चाहिँ म माथि छतमा छु, ट्याक्क यत्तिकै बसेको। बिहानदेखि कहीँ पनि गएन, खासै देखाउनलाई पनि केही भएन। अहिले चाहिँ यस्तो हल्का घाम लागेको छ, यता चाहिँ पानी आउला चाहिँ भयो। ट्याक्क यस्तै छ जिन्दगी चलिरहेछ। जे होस्, आज जे जे हुन्छ त्यही त्यही देखाउने वाला छु। साँझपट्टि हामी भजनमा गइन्छ होला, त्यो भजनको क्लिपहरू पनि देखाउने छु। अनि ट्याक्क भिडियोलाई सब्सक्राइब हानेर अन्तिमसम्म हेर्नु होला भन्छु। अनि उता पानी आउन लागेको चाहिँ भयो, पुरा बादल लगाइरहेको छ, के गर्छ पानी आउँछ कि नै, त्यही हो। त्यो चाहिँ नुवाकोटको डाँडो भयो, यता पानी आउला चाहिँ भएछ। यो कोलपार पाल्पातिर पानी आइसकेको रहेछ। यहाँ चाहिँ यस्तो छ के अरे, घाम लाग्छ के अरे, के आउला पानी अहिले आउन्न होला, साँझखेरि आए पर आउला। अनि पाल्पातिर चाहिँ पानी आइरहेको रहेछ। ल ठिक छ गाइस, त्यही हो। त्यही हो, आज डे टूमा चाहिँ त्यस्तो खासै इन्ट्रेस्टिङ पनि केही पनि लागेको छैन। मैले चाहिँ भिडियो बनाएर राख्थेँ के अरे, कहिलेकाहीँ राख्थेँ, कति घुम्न गए पर राख्थेँ, तर डेली 100 दिनको च्यालेन्ज डेली भ्लग राख्ने भनेको अहिले मात्र हो। यो चाहिँ म सक्छु भनेर लागेको छु के अरे, सक्छु होला पनि। त्यही हो गाइस, हेर्दै जानु होला। अनि 100 दिन कम्प्लिट भइसकेपछि त्यसैलाई कन्टिन्यू गरेर 365 दिन पनि हुनसक्छ। त्यही हो। अनि भिडियो चाहिँ राख्न छोड्दै छोड्दिनँ, किनभने म सुरुदेखि पहिल्यैदेखि चाहिँ कि यो भिडियो बनाउने, यो भ्लगिङ बनाउने, भिडियो बनाउनेमा खास इन्ट्रेस्ट लाग्थ्यो। त्यही भएर म 11 क्लासदेखि नै स्टार्ट गरेको थिएँ, तर त्यसलाई कन्टिन्यू चाहिँ दिएको थिइनँ। अहिले चाहिँ कन्टिन्यू दिन्छु भनेर म प्रतिज्ञा लिएर अगाडि बढ्न थालेको छु। त्यही हो, कन्टिन्यू गर्नेछु। त्यही हो। त्यही हो, हेर्नुहोस् पानी आउला चाहिँ भएछ अहिले यस्तो छ। अनि म चाहिँ यहाँ यत्तिकै छु, भिडियो बनाइरहेको छु। त्यही हो, त्यो चाहिँ हाम्रो त्यो नुवाकोटको भ्यू पोइन्ट भयो। अनि यतापट्टि गोल पार्क भयो। अनि माथि चाहिँ नुवाकोटको डाँडोको त्यो सब भ्यू ढाकिदिएछ त्यो बादलले। फाइनल्ली मनिष भेट भएर हामी चाहिँ मिट ल्याबमा जाँदैछौँ। अहिले चाहिँ ट्याक्क हामी चाहिँ कहाँ आयौँ भन्दा तल मिट ल्याबमा आयौँ। यहाँको सटर चाहिँ खाली छ, यहाँ सटर भाडामा जाँदैछ अरे, कसैलाई चाहियो भने भन्नै होला। अनि यो चाहिँ पछाडि रहेको छ हाम्रो the meet lab, मासु खान आउनु होला। यहाँ चाहिँ पुरा दिनका दिन बोका काटिन्छ, टेन्सन नगर्नु। मासु खान मन लाग्यो भने, बोकाको मासु खान मन लाग्यो भने ट्याक्क फोन गर्ने, ओ मासु ल्याइदे भन्ने, अनि ल्याइदिन्छन्। त्यही हो। अहिले चाहिँ पछाडि मनिष छन्, ओ सटर खोल, ए सटर नखोलेर यहाँ डुलिएन, यसो थर्काउनु नि पऱ्यो नि। ए अहिले चाहिँ हामी यत्तिकै बसिरहेछौँ। मनिषले भन्छन् म डिप्रेस हुन थालेँ भन्छन्, मैले भन्छु डिप्रेसनमा गयो भने यसो आइफोन ल्याउन नबिर्से भन्छु, मान्दै मान्दैनन् यार, त्यही कुरा गर्छु यार।
जाऊ तर लिएर आउँदाखेरि चाहिँ आइफोन लिएर आऊ भन्दा।
अनि जाऊ जाऊ म जान सहयोग गर्छु भनेछु। अझ आउने बेला आइफोन 17 त आउनुपर्छ भन्छु, अझ एक वर्षभित्रमा आयो भनेर त्यस्तो सल्लाह सुझाव दिएछु। जाने बेलामा दही खुवाएर पठाउँछु पनि भनेछु।
एक महिना आयो होला नि, कस्तो एक वर्षसम्म डिप्रेस भएर त के काम लाग्यो त?
अहिले चाहिँ लक्ष्मण भेटिसकेका छन्। लक्ष्मण भनिदियो त राम्रो राम्रो कुरा।
हेलो, अब के हो पारा तिमी एकादशीको दिन मिटला मासु पसल खोलेर बस्छन् अनि भजनमा जाने भन्छन्।
है त्यस्तो होइन, मिट ल्याब भन्ने खोलेको मात्र हो कि कहाँ मासु छोइए छैन नि, कस्तो र तिमीले नि यार, यस्तो त नभन्नु पर्ने नि भनिदिइहालेँ। अहिले चाहिँ ट्याक्क हामी चिया खान भनेर आयौँ। यहाँ हेर्नु यस्तो दामी खुल्ला ठाउँ छ। अनि यता चाहिँ मनिष छन्, मनिष चाहिँ मोबाइल हेरिरहेका छन्। अनि उतादेखि दुईजना आइरहेका छन् भनेको अनि हाम्रो यहाँ भ्लगमा चाहिँ राज समाल आउन यता चाहिँ निखिल उप्रेती, यिनी चाहिँ के विराज भट्ट। ल यहाँ चाहिँ राज समाल जस्तो देखिने एक व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नो परिचय दिन चाहनुहुन्छ, ल दिनुहोस् त।
म चाहन्न भन्नु
राज समालको भाउ बढेर यस्तो भएको छ फेरि।
राजसँग हो गर्नु।
कस्तो गरिदिने अरे? तिमीले भन अब तिम्रो परिचय ल।
निखिल छनुन आकाश निदा
निखिल उप्रेती।
हाल्यान्ड हो कि ह्याल्यान्ड यस्तो
भन, यस्तो गरौँ छनुन आकाश निदा,
हालेनले। हजुर।
ल छनुन आकाश निदा भन न।
हाल्यान्ड।
आजको
यिनी देखिरहन् कि हेलेन जस्तो त।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
अहिले चाहिँ हाम्रो चिया आइसकेको छ, सबैले खान आतुर भइसकेका छन्। यिनलाई धेरै आतुरी हुन्छन्।
हामी चाहिँ हेरेको हेरे।
अनि यता चाहिँ हेरेको हेरी, अनि यिनले नि हेरे हेरी छन्। ए निकाल भयो, भिडियो बनिसक्यो कि निकाल,
कोरियन मान्छन् क्या यिनले चपिस्टिकले
चपिस्टिकले खाइदिन्छन्। वाह वाह वाह। ल
गाली गर्छु र मारे थाहा भयो।
अहिले चाहिँ हामी भजनमा जाँदैछौँ ट्याक्क लाएर पारामा। हेर्नुहोस्, यो चाहिँ देवीनगर भयो, देवीनगरको ट्याक्क होराइजन चोक आउँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो गोरु भयो। हजुर खै आउँदै होला नि यता चाहिँ। यो चाहिँ गोरुले यहाँ बाटामा मिटिङ गर्छन्। अब यस्तै छ अब यो, अब क्यार नि त। हजुर अहिले चाहिँ देवीनगरमा यस्तो भिड लागेको छ, भजन हुने भएकाले आज चाहिँ यस्तो खतरावाला भिड छ।
मेरो डाइलग होइन।
हेर्नुहोस्, यो चाहिँ बालेन शाह आउनुभन्दा अलि हल्का कम छ है, ल त्यतिको चाहिँ छ। वर्ष आएको नै भने म कहाँ आउँछु त भजनमा भन्ने के अझ। हेर्नुहोस् यस्तो भिड छ आज। ल
हेलो
ए लक्ष्मण खै, लक्ष्मण छ त यति त यत्रो त मान्नु। म त बालेन शाह आउनु रहेछ कि भनेको भजन रहेछ यार। हो कि अब बालेन शाह आज आउनु रहेछ के हो भनेको। केटाहरू पुरा नाचिरहेका छन् अहिले। अनि नाचौँ न भैया, होइन र भैया र। अहिले चाहिँ हामी भजन हेरेर निस्किसकेका छौँ होइन। हेर्नु यस्तो भिड छ, लास्ट भिड छ यो भिड। यो पुरा लुम्बिनी वाणिज्य क्याम्पसमा पुरा
वाणिज्य क्याम्पस,
लुम्बिनी वाणिज्य क्याम्पसमा भर्ना हुन आएका स्टुडेन्ट्सहरू
यस हेर्नु ओ हामी लुम्बिनी वाणिज्य क्याम्पसमा
बच्चादेखि बुढासम्म, टाउकादेखि घुँडासम्म, भरेकादेखि सुत्केरीसम्म
सबै आएका छन्। हेर्नुहोस् यस्तो छ भिड। ए पुरै पुलिस सहयोग गर्न आउनुभएको छ।
पुलिस प्रशासन समेत यहाँ सहयोग गर्नुभएको छ।
तर यहाँ चाहिँ भिड लास्टै छ। आज चाहिँ यहाँ बालेन शाह आउनु भयो, पहिला बालेन शाह आउनुभन्दा हल्का धेरै भिड छ।
हजुर
भजन एमआरआरको भजन यस्तो भिड छ नि। ए बालेन शाह आउनुभन्दा खतरा भिड छ। बालेन शाह आउँदा नि यति भिड थिएन क्या यार।
ल हामी चिया खाइयो अनि भजन गइयो, अब फेरि चिया खाइन्छ अनि घर।
उहाँ हेर न ओ। अनि हामीले एकचोटि चिया खाइयो अनि फेरि चिया खान गइन्छ। अनि त्यही हो, हेर्नुहोस् है यस्तो हो खतरावाला भिड। फाइनल्ली चिया खाएर सकियो। अनि यहाँ चाहिँ हाम्रो भाइ छन्। यसो भाइ केही भनिदिन चाहन्छौ? नभन तिमी केही बोल्नै सक्दिनौ। ल सन्तोषले भन्छन् होला।
आज मेरो बेल्ती
होइन, आज राजनको अनि होइन, मैले चाचा बेलतिर गयो क्या?
बेल्ती मलाई भइरहेछ कालो।
अनि लक्ष्मणले के भन्छन्?
म सधैँ भन्छु, आज चाहिँ भनिनँ, मलाई भन्नु होला ल सबैले के के भन्नु।
चाचा उधर जुस तो के क्या?
के गरिदिएको क्या अरे?
चाचा उधर जुस तो के क्या?
यस्तो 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 यस्तै भन कि। अनि अरू
आफूले नभन्ने र हामीलाई भन्न लगाइदिनु।
फाइनल्ली अहिले चाहिँ म घर आइसकेँ अनि भजन सजन हेरेँ, आज के के गर्यो सबै देख्नुभयो। अनि के छ, भिडियो राम्रो लाग्यो भने लाइक हान्नु होला, कमेन्ट हान्नु होला, सेयर हान्नु होला, जे जे गर्न सबै गर्नु होला। ल आज डे 2 पनि लगभग ठिकै ठिकै थियो। अनि भेटौँला भोलिको भिडियोमा। भोलि चाहिँ के के हुनेवाला छ त्यो हेर्नको लागि ट्याक्क च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। ल thank you for watching, bye, good night.